दर्शकवृन्द नमस्कार। कार्यक्रम भीमदत्त दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। भीमदत्त दर्पणमा हामी भीमदत्त नगरपालिकाको विकास निर्माण, यहाँको पर्यापर्यटन, शिक्षा, स्वास्थ्य, रोजगारीको अवस्था, कृषि, उद्योग, पर्यटन र कल कारखाना लगायत भीमदत्तले गरेका उपलब्धि र आगामी योजनाको बारेमा चर्चा गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी पछिल्लो समयमा भीमदत्त नगरपालिकाले कोरोना भाइरस कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि गरेका प्रयासहरूसँगै शिक्षा, स्वास्थ्य, रोजगारीको अवस्था, यो सँगसँगै भीमदत्त नगरपालिकाले कृषि क्षेत्रमा गरेको उपलब्धि, पर्यटन र पर्यटन प्रवर्धनका लागि गरेका कामहरूसँगै भीमदत्त नगरपालिकाका आगामी योजना र भीमदत्त नगरपालिकाले गरेका उपलब्धिको बारेमा चर्चा गर्नेछौँ। यो सँगसँगै हामी भीमदत्त नगरपालिकाले गुरु योजना निर्माण गरेर अल्पकालीन, दीर्घकालीन र मध्यकालीन योजनाहरू निर्माण गरेका विषय पनि आजको कार्यक्रममा समेट्नेछौँ। दोस्रो चरणको कोरोना सङ्क्रमणको सामना गरेको भीमदत्त नगरपालिकाले कोरोना रोकथाम र नियन्त्रणसँगै विकास निर्माणका कार्यहरूलाई पनि निरन्तरता जारी राख्यो। भारतसँगको सिमानाका जोडिएका कारण भीमदत्त नगरपालिकाले दोस्रो चरणको कोरोना सङ्क्रमणको मार खेप्नु पर्यो। कोरोनाका कारण मानवीय क्षति बेहोर्नु परे पनि यसको सावधान र जनताको सुरक्षाका लागि नगरपालिकाले नगरवासीको उपचारमा ध्यान दिनका साथै गाउँघरमै गएर एन्टिजेन टेस्ट लगायतका कार्यक्रमहरू सञ्चालन गर्यो। विकासका क्रमागत योजनाहरू क्रमिक अगाडि बढिरहेको थियो भने कोरोना कालमा समेत भौतिक दूरी निर्माण गरेर गौरवका आयोजनाहरू निरन्तर जारी रह्यो। भीमदत्त नगरपालिकाले कृषि, स्वास्थ्य, शिक्षा, खानेपानीको विकाससँगै पर्यटन प्रवर्धनको काम पनि निरन्तर अगाडि बढाएको छ। भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्टले कोरोना रोकथाम र नियन्त्रणमा नगरपालिका सफल रहेको र सबैको प्रयासले ठूलो क्षति हुन नपाएको भन्दै बितेका 4 वर्षमा नगरपालिकाले थुप्रै सम्झना लायक काम गरेको बताउनु भएको छ। समग्र क्षेत्रको विकाससँगै नगरपालिकाले नगरलाई समृद्धि बनाउने काम गरिरहेको भन्दै कतिपय दीर्घकालीन योजनाको जग पसालेको र कतिपय अल्पकालीन योजनाहरू सम्पन्न गरिसकेको बताउनु भएको छ। अनेक बाधा व्यवधानका बीचबाट पनि नगरपालिका समृद्धिको अभियानमा अविचलित लागि परेको उहाँको भनाइ रहेको छ।
अनि भीमदत्त नगरपालिकाले सुरुदेखि नै दिगो विकासमा विश्वास गर्छ र दिगो विकास को लक्ष्य प्राप्तिका निम्ति हामीले सबै क्षेत्रगत रूपले विकासलाई सन्तुलित विकास अगाडि बढाउने कुराहरू हुन्छ र त्यही रूपले हामीले हाम्रा कार्य प्रारम्भ गऱ्यौँ र कतिपय अल्पकालीन र मध्यकालीन र दीर्घकालीन कार्ययोजनासहित कामका लागि हामीले अगाडि आफ्ना नीति र कार्यक्रमहरू ल्यायौँ र भीमदत्त नगरपालिकाले 25 वर्षीय गुरु योजना बनाएको सन्दर्भ छ र आवधिक योजनामा टेकेर हामीले हाम्रा कामहरूलाई अगाडि बढाउनु पर्ने जिम्मेवारी दायित्व थियो, त्यही अनुरूपले अगाडि बढेको सन्दर्भ हो। र खास गरी हामीले सुरुवातमा कानुन अभावका जुन समस्याहरू थिए, जुन नयाँ हाम्रो प्रणाली आयो, सङ्घीय शासन प्रणाली लागू भइसके पछाडि तीन तहका सरकारका एकल अधिकार र सामूहिक अधिकार, साझा अधिकार जो छन् त्यसमा केन्द्रित भएर काम अगाडि बढाउनु पर्थ्यो र हामीले पहिलो मुख्यतः कानुन निर्माणमा जोड गऱ्यौँ र हामीसँग 72 कानुनहरू निर्माण भएको सन्दर्भ छ। अझ पनि कानुन निर्माणका प्रक्रियाहरू अगाडि छन्। दोस्रो, संरचनागत ढङ्गले यहाँको मानवीय संसाधनका हिसाबले हामीले त्यसमा काम गर्नु पर्थ्यो र संरचनागत हिसाबले हामीले सबै कर्मचारीहरूको व्यवस्थापन गऱ्यौँ र शाखा उपशाखा इकाइ मार्फत सेवा प्रभाव गरिरहेको सन्दर्भ छ। हाम्रा नीति कार्यक्रम बजेटलाई कार्यान्वयन गर्ने भनेको महत्त्वपूर्ण भूमिका भनेको कर्मचारी वर्गको हुन्छ र त्यसै जनप्रतिनिधि उहाँहरूको पनि सबैको कार्य विभाजन गरेर त्यो कार्य विभाजन अन्तर्गत मुख्यतया हाम्रो 6वटा विषयगत समितिहरूमा केन्द्रित भएर विकासका कामहरू, क्षमता विकासका कामहरू अगाडि बढाउनु पर्ने हुन्छ। सुशासन, जवाबदेहिता लगायतका जति पनि हाम्रा कार्यक्षेत्र छन्, जिम्मेवारी छ, दायित्व छ, त्यसलाई पुरा गर्नुपर्ने कुरा छ र करिब करिब त्यसलाई सेवालाई प्रभावकारी रूपले अगाडि बढाउनका निम्ति हामीसँग भौतिक पूर्वाधारको पनि आवश्यक थियो। त्यही भौतिक पूर्वाधारहरू नभइकन सेवालाई सहजीकरण सजिलो ढङ्गले दिन कठिनै हुन्छ। त्यही महसुस गरेर वडाबाट नै सेवा दिने र पछि आफ्नै स्वयं आफ्नै भवनहरू निर्माण गर्ने भन्ने कुरातिर गयौँ र आवश्यक पर्ने हाम्रो जति पनि वडालाई जति पनि सामग्री होलान्, उपकरण होलान् र सूचना र प्रविधिको कुरालाई हामीले जोड गऱ्यौँ र सबै वडाहरूमा इन्टरनेट सेवा जडान गऱ्यौँ र आन्तरिक रूपले हेर्दाखेरि पनि हामीले सफ्टवेयर प्रणालीलाई बढी जोड गऱ्यौँ र नक्सा प्रणालीलाई हामीले सफ्टवेयर प्रणालीमा लग्यौँ। त्यसै गरी राजस्व होला हाम्रो, त्यसै गरी हाम्रो लेखा प्रणालीको सन्दर्भको विषयवस्तु छ या जति पनि हाम्रा शाखा उपशाखाबाट सेवा दिन्छन्, अब हामी विद्युतीय प्रणालीलाई प्रयोग गर्नुपर्ने जरुरी छ। ढड्डा प्रणालीबाट मुक्त हुने कुरा, पेपरलेसको कुरा हामीले जो उठाएका थियौँ र सँगसँगै हामीले स्वास्थ्य क्षेत्रलाई पनि त्यही रूपले गऱ्यौँ र हाम्रा सबै 19वटै वडामा स्वास्थ्य चौकीहरू स्थापना गरेर आधारभूत स्वास्थ्यको सेवा वडाबाटै दिनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। मैले यसरी भनिरहँदा के हो त भन्दा पहिला आन्तरिक व्यवस्थापन सँगसँगै विकासका निर्माणलाई सँगसँगै अगाडि बढाउने कुराका निम्ति हामी अगाडि बढ्यौँ र हामीले मुख्यतया मैले अघि 6वटा समितिको कुराहरू ल्याएको छु। यद्यपि नगरपालिकामा विभिन्न समिति उपसमिति मार्फत कामहरू हुन्छ, विभिन्न कार्य विभाजन हामीले गरेर अगाडि बढ्छौँ र त्यो बढ्दाखेरि हामीले मुख्य जोड केमा दियौँ त हामीले साझेदारी र सहकारीमा बढी जोड दियौँ। केवल भीमदत्त नगरपालिकाको स्रोत साधनले मात्रै सबै सम्भव छैन। त्यसका निम्ति प्रदेश सरकार र सङ्घ सरकारसँग सहलगानीका निम्ति ठुला आयोजनाहरूलाई अगाडि बढाउने कुरामा मुख्य जोड दियौँ र दोस्रो नजिक रहेका पालिकाहरूसँग हामीले भगिनी सम्बन्ध स्थापना गरेर दुई या दुईभन्दा बढी पालिकाको संयुक्त लगानीमा केही कामहरू गर्न सकिन्छ, जसले पर्यटनको प्रबन्धन गर्ने कुरा होला या बाढी नियन्त्रण गर्ने होला, चुरेको संरक्षण गर्ने कुराहरू होला या हाम्रा कतिपय सांस्कृतिक महोत्सवहरूका कुराहरूलाई अगाडि बढाउने कुरा होला। यी कुराहरूलाई पनि सँगसँगै लगेर जाने पूर्वाधारकै सन्दर्भमा पनि हामी जानुपर्ने कुरा होला। त्यसमा साझेदारी सहकारीको कुरालाई जोड दिँदै गर्दा सार्वजनिक, सहकारी र निजी र सँगसँगै अहिले संस्था पनि आएको छ, 4 सहको कुरा गर्दैछौँ हामी, त्यसरी अगाडि बढ्नुपर्ने कुरा थियो र हामीले विकासका साझेदारहरूलाई पनि त्यसरी परिचालित गर्ने कुराहरूमा हामीले जोड दियौँ र सँगसँगै निजी क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ, निजी क्षेत्रसँग कसरी सहकार्य गर्न सकिन्छ भन्ने कुरा पनि हामीले जोड दियौँ र नीतिगतकै व्यवस्था गरेर पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणालाई हामीले अगाडि सार्यौँ। त्यसमा मुख्यतः दुईवटा योजना हामीले अगाडि सारेका थियौँ। त्यसमा कञ्चन मल र नगर सिटी बस सञ्चालन गर्ने कुरालाई हामीले निजी क्षेत्रसँग कुराकानी गरेका थियौँ र अरू पनि थुप्रै क्षेत्रमा पर्यटन महोत्सव गर्ने कुरा अरू अरू ठाउँमा पनि हामीले साझेदारी सहकार्य गर्ने कुराका निम्ति गरेका छौँ र यहाँ आउँदै गर्दा हामीसँग पहिला आन्तरिक स्रोत नै व्यवस्थापन गर्नुपर्ने थियो। हामीसँग करिब करिब 4.75 करोडको राजस्व को सङ्कलनको स्थिति थियो। त्यसलाई हामीले एकैचोटि 20 करोडको राजस्व सङ्कलन गर्ने कुराको सफलता प्राप्त गऱ्यौँ र आन्तरिक आय सङ्घलाई करलाई कम्तीमा कर वृद्धि गर्ने होइन, करका दायराहरू फराकिलो गर्ने, त्यसलाई हामी प्रगतिशील कर भन्छौँ। प्रगतिशीलको करको अवधारणा हामीले अगाडि सारेको सन्दर्भ छ। र दोस्रो, स्वयं करदाताहरूले कर तिर्ने किसिमको वातावरण कसरी बनाउन सकिन्छ त्यसमा हामी जोड गरिरहेका छौँ र अहिले चाहिँ ई पेमेन्टको कुराहरू हामी उठाइरहेका छौँ। यसलाई व्यवस्थापन गर्नका निम्ति हामी अगाडि आफ्नो योजनाहरू अगाडि सारेको सन्दर्भ छ। हामीले सुरु त के गर्यौँ त भन्दा वडाबाट नै हामीले सामाजिक सुरक्षा भत्ता कसरी वितरण गर्न सक्छौँ त, बैङ्कहरूले स्वयं वडामा गएर त्यो सामाजिक सुरक्षा भत्ता वितरण गर्नु जरुरी छ। किनभने हाम्रा ज्येष्ठ नागरिकहरू, हाम्रा अल्प, हाम्रा भनौँ न फरक क्षमता जहाँ अपाङ्ग पनि भन्ने गरिन्छ या विधवाहरू, एकल महिला भन्छौँ हामी, उहाँहरूलाई सहजै ढङ्गमा कसरी त्यो उपलब्धता गराउन सकिन्छ। मुख्यतः के भने गाउँ गाउँमा सिंहद्वार भन्ने नारा मात्र होइन, सेवा प्रवाह गर्ने कुराको लागि पनि हामीले वडाबाटै बढी जोड गर्नुपर्छ भनेर गयौँ र हामीले सार्वजनिक जग्गा संरक्षण पनि हाम्रो महत्त्वपूर्ण भूमिका थियो। जति पनि सार्वजनिक जग्गाहरू छन् त्यो सार्वजनिक जग्गा संरक्षण गर्ने कुरालाई बढी महत्त्वका साथ हामीले अगाडि बढ्यौँ र हामीले धेरै सार्वजनिक जग्गाहरू संरक्षण गरेको छ। पूर्वाधारको हिसाबले कुरा गर्दाखेरि हामीले क्षेत्रवासी चाहिँ सडक निर्माण गर्ने कुरा होला, नयाँ ट्र्याक खोल्ने कुरा होला, हामीले कालोपत्रे बनाउने कुरा होला, त्यो सँगसँगै हामीले कालोपत्रे मात्र होइन ढल निकासको कुरा गर्ने कुराहरू होला, हामी नयाँ बाटा रेखाङ्कन गर्ने, नयाँ बाटाहरू खोल्ने कुरा होला, यसमा बढी हामी केन्द्रित भयौँ। र त्यसमा पनि मुख्यतः के हो त भन्दाखेरि रणनीतिक सडक, जुन सडकले गरिबी न्यूनीकरण गर्न सक्छ, पर्यटन प्रबन्धको विकास गर्न सक्छ, साना उद्योग धन्दाहरूबाट उत्पादित भएको वस्तुलाई बजारमासम्म ल्याउन सहज हुन सक्छ या किसानहरूले उत्पादन गरेका वस्तुहरूलाई बजारसम्म पुर्याउन सकिन्छ पहुँच मार्गका रूपमा पनि। र कतिपय धार्मिक ऐतिहासिक स्थलहरूमा सहज ढङ्गले पर्यटकहरू जाउन्, आन्तरिक तथा बाह्य पर्यटक जाउन् भन्ने हिसाबले पनि कुरा गऱ्यौँ। त्यो कुरालाई नै केन्द्र सरकारसँग हाम्रो साझेदारी अगाडि बढ्यो। त्यसमा यो चर्चाको विषयमा रहन्छ सडक, जुन जैविक मार्गका रूपमा अगाडि हामी चलन चल्तीको भाषामा भन्छौँ, तर नगरपालिकाले धार्मिक पर्यटन मार्ग भनेको छ र अहिले कालोपत्रे हुँदैछ। त्यो भनेको गौरवको योजनामा हामीले लिएका छौँ। त्यसै गरी शुक्लाफाटा पर्यटन मार्गको कुरा होला र भित्री चक्रपथ बनाउनुपर्छ भनेर लामो समयसम्म नगरपालिकाभित्र बहसको विषय थियो। हामीले भित्री चक्रपथलाई पनि एउटा त्यसको डिपिआर बनाएर अहिले बजेट को व्यवस्थापन भएको छ र कतिपय ठाउँमा कालोपत्रे भएको छ, कतिपय ठाउँमा नयाँ रेखाङ्कन भइरहेको छ र कतिपय ग्राभेल भइरहेको छ र त्यो सडक स्तरोन्नति गर्ने काम भइरहेको छ। र पछि हामी करिब करिब 21 किलोमिटर जति त्यो सडकलाई जोड्न सक्यौँ भने भित्री चक्रपथको कुराहरू अगाडि बढ्छ। र तपाईँ यहाँ हामी सबैलाई थाहा छ कि खल्ला मुसेटी जुन किसिमको अन्धकारको गाउँहरू थिए तीनटा, त्यहाँ सडक पहुँच थिएन, त्यहाँ हामीले सडक पुर्याउन सफल भएका छौँ। त्यसै गरेर हामीले सडक सँगसँगै सडकलाई पर्यावरण मैत्री कसरी बनाउन सकिन्छ त्यसका निम्ति बढी जोड दियौँ, वृक्षारोपण गर्ने कुराको लागि बढी जोड दियौँ र सडकलाई कम्तीमा हामीले हिजोका 2 मिटर, 3 मिटर, 4 मिटरको होइन, बनिसकेको अवस्था जहाँ नक्सा पास भइसकेको, जहाँ बस्ती विकास भइसकेको छ त्यही हिसाबले पूर्वाधारको विकास गर्ने कुरा रहला। तर जहाँ सम्भावनाका ठाउँहरू छन् त्यो ठाउँमा हामीले सडकहरू फराकिलो बनाउनुपर्छ। आजको जुन सवारी चापहरू छ त्योले भोलिका 10, 20, 50 वर्षपछि त्यो धान्न सक्दैन। यो मुख्य सडकहरू गर्ने र यसको सडकको गुरुयोजना हामीले तयार गरिसकेका छौँ र सडकको नामाकरण समेत हामीले अन्तिम चरणमा पुगेका छौँ, नामाकरण गरेर जाँदैछौँ। र सडकहरू जति पनि छन् त्यसलाई मर्मत सम्भार गर्ने कुरालाई पनि प्राथमिकता दियौँ। र त्यसैले कतिपय सङ्घ सरकारको तर्फबाट, कतिपय हाम्रो एकीकृत सहरी विकास आयोजनाका तर्फबाट सडक निर्माणका कामहरू भइरहेका छन् र जस्तै 60 किलोमिटर करिब करिब कालोपत्रे सघन सहरी योजना अन्तर्गत सम्पन्न भएका छन् र नगरपालिकाले स्वयंले पनि सडक निर्माण गरेको छ। एउटा उदाहरण दिन्छु मैले, लामो समयसम्म बन्द रहेको महेन्द्रनगर एयरपोर्ट जो थियो त्यो एरियामा सडक कालोपत्रे थिएन, हामीले तुरुन्तै त्यो कालोपत्रे कामहरू गऱ्यौँ। यस्ता धेरै ठाउँहरूमा कालोपत्रे काम गऱ्यौँ र 22 सालदेखि बसेको बस्तीमा बाटो थिएन, आज त्यो बाटोलाई बनाउने कामहरू अगाडि बढेको सन्दर्भ छ। त्यस कारणले सडकहरू अब मर्मत सम्भारमा पनि त्यत्तिकै हामीले ध्यान दिने कुरा हो र मर्मत सम्भार सँगसँगै आवश्यक पर्ने कलभर्टहरू निर्माण गर्ने अनि पुलहरू जो बनिरहेका छन् ती पुलहरूलाई समयमा सम्पन्न गर्ने, गुणस्तर हिसाबको पुल बनोस् भन्नका निम्ति ध्यान केन्द्रित गर्ने, त्यो कुरा सँगसँगै कतिपय ठाउँमा झोलुङ्गे पुलको कुराहरू अगाडि बढाइरहेका छौँ भने महाकाली दोधरा चाँदनीसँग सीमा जोडिएको छ हाम्रो जुन झोलुङ्गे पुल पर्यटकीय हिसाबले पनि त्यो महत्त्वपूर्ण गन्तव्यका स्थानमा रहेको छ। त्यस पुलको अहिलेसम्म हस्तान्तरण नभएको अवस्था त हो पालिकाहरूलाई, तर पनि भीमदत्त नगरपालिका र महाकाली नगरपालिका जो अहिले दोधरा चाँदनी नगरपालिकाका रूपमा छ, हाम्रो साझेदारीमा त्यसको मर्मत सम्भार गर्ने, त्यसको सौन्दर्यीकरण गर्ने कुराहरूलाई हामी प्राथमिकता साथ अगाडि बढाइरहेको सन्दर्भ छ। हामीले विशेष त पर्यावरणलाई जोड दिने कुरा र मुख्यतः पार्कहरू बनाउने कुरा, प्रत्येक वडामा करिब करिब हामी पार्क निर्माण गर्ने अभियान सञ्चालन गऱ्यौँ। अहिले धेरै ठाउँमा हामीले पार्क निर्माण गर्ने कामहरू अगाडि बढेको छ। अब सौन्दर्यीकरण गरेर अगाडि जाने हामीले कुराहरू अगाडि बढाइरहेको सन्दर्भ मैले यहाँलाई विनम्रतापूर्वक आग्रह गरेँ। वन वातावरणको सन्दर्भमा हामीले आफ्नै नर्सरी स्थापना गऱ्यौँ र अहिले वन डिभिजन कार्यालयसँग साझेदारी गरेर नर्सरी हामीले बनाएका छौँ र त्यसबाट उत्पादित भएका बिरुवाहरूलाई कम्तीमा सबै नगरवासीहरूले एक परिवार 2 बिरुवा रोपण गर्ने कुरा, वृक्षारोपण गर्ने कुराको लागि हामी जोड गरिरहेका छौँ। र वनहरूसँग खास गरी सामुदायिक वनहरू 8वटा सामुदायिक वन छन्, 2वटा धार्मिक वन छन् र हाम्रो मध्यवर्ती क्षेत्र पनि छ। सामुदायिक वनमा हामीले एक वन एक पोखरीको अवधारणा अगाडि ल्याएको सन्दर्भ छ। वन्यजन्तुहरू संरक्षण गर्ने, जलाधार क्षेत्रलाई संरक्षण गर्ने कुराहरू, डडेलहरूलाई नियन्त्रण गर्ने, राष्ट्रपति चुरे को तर्फबाट कतिपय ठाउँबाट त्यसको तटबन्धन गर्ने कामहरू, त्यसमा सहजीकरण गर्ने, त्यसमा त्यो कुराहरू अगाडि बढाएका छौँ भने उज्यालो भीमदत्त अन्तर्गत विद्युत कम्ती हामीले आफै स्वयं ट्रान्सफर्मर खरिद गरेर त्यहाँ चाहिँ ट्रान्सफर्मर जडान गर्ने र विद्युत प्राधिकरणसँग हामीले साझेदारी गरेर हामी काठका पोल विस्थापित गरेर सिमेन्टका पोलहरू चाहिँ त्यहाँ लगाउने कुराहरू, नयाँ ठाउँमा जहाँ विद्युत पुगेको त्यहाँ विद्युतीकरण गर्ने कुरालाई बढी जोड दियौँ। र खल्ला मुसेटीमा यहाँलाई थाहा छ, खल्ला मुसेटी टुँडीखेलमा अन्धकारमय बस्ती थियो, अहिले विद्युतीकरण भएको छ र उज्यालो गाउँहरू भएका छन्। र त्यो सँगसँगै हामीले स्मार्ट लाइटको कुरा गरिरहेका छौँ। अब स्मार्ट नेपाल विद्युत प्राधिकरण र भीमदत्त नगरपालिकाको बिचमा सम्झौता भएर ठेक्का बन्दोबस्तीको कुरा भइसकेको छ र अब 1-2 महिनाभित्र स्मार्ट लाइटका रूपमा अगाडि बढ्छ। र हामीले त्यस सँगसँगै वैकल्पिक ऊर्जाका सन्दर्भमा त्यतिकै जोड दियौँ र हामीले खास गरी विभिन्न ठाउँमा स्ट्रिट लाइटहरू लाउने कुराहरूलाई अगाडि बढाइरहेको सन्दर्भ छ। र अझै पनि विद्युत प्राधिकरणसँग हामी साझेदारी गरेर थुप्रै उज्यालो भीमदत्त बनाउने कुरामा अगाडि बढ्ने सन्दर्भ नै छ। र दोस्रो हामीले जस्तै सिँचाइको सन्दर्भमा थियो, जहाँ खास गरी घाँडीघाट क्षेत्र जो उत्तरी क्षेत्र थियो, त्यो क्षेत्रमा एकदम सुक्खाग्रस्त थियो, पानी पिउन पनि थिएन, त्यस्तो ठाउँमा।
सिँचाइ गर्नका निम्ति कृषक दाजुभाइ दिदीबहिनीहरूका निम्ति हामीले ड्युटेबलको मार्फतबाट सिँचाइ प्रणालीलाई अगाडि बढायौँ भने हामीले त्यो सँगसँगै अब खानेपानी, शुद्ध खानेपानीको निम्ति पनि जनताको अधिकारको कुरा हो। त्यो धेरै खानेपानी आयोजना अगाडि बढाएका छौँ, जसमा सिद्धनाथ वैद्यनाथ खानेपानी आयोजनाकै कुरा छ। त्यसमा हामीले 1 करोडभन्दा पनि बढी सापट दिएर र त्यसै चक्की फाटा खानेपानी आयोजना होला, त्यहाँ पनि हामीले सापट रकम दिएर त्यो आयोजनालाई अगाडि बढाउन सहयोग गरेका छौँ। त्यसै गरी हामीले हाम्रो श्रीलङ्कामा खानेपानी आयोजना होला या वडा नम्बर 2 को खानेपानी आयोजना होला या वडा नम्बर 5 को खानेपानी आयोजना होला, शुद्ध खानेपानी आयोजनालाई पनि अगाडि बढाउने र खानेपानी संस्थानसँग साझेदारी गरेर थुप्रै योजनाहरूलाई त्यसको प्राथमिकताकरणसहित अगाडि बढाउने भन्ने कुराका पनि अगाडि बढेका छौँ। कतिपय पुराना पाइपहरू छन्, ती पाइपहरूलाई फेर्ने कुराको लागि र जहाँ खानेपानी आयोजना जहाँ समस्याग्रस्त थिए त्यहाँ चाहिँ सहयोग गर्ने कुरा, जो लामो पुरानो महेन्द्रनगर खानेपानी आयोजना थियो त्यसमा हामीले सहयोग गरेर त्यसलाई पुनर्व्यवस्थित गर्ने, त्यसलाई राम्ररी जनताले शुद्ध खानेपानी पिउन् भन्नका निम्ति त्यसको जुन पाइपलाइन विस्तारको थियो त्यहाँ अवरोध भएको थियो त्यसलाई पुनर्मर्मत गर्ने कुरा, यस्ता कुराहरू पनि हामीले सँगसँगै अगाडि बढेको सन्दर्भ छ। पर्यटकीय क्षेत्रहरूमा ताल तलै त्यसको परिक्रमा मार्ग बनाउनेदेखि लिएर त्यहाँको पार्किङ व्यवस्थापनदेखि लिएर धेरै पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गर्ने र पूर्वाधारको हिसाबले पनि त्यहाँ लगानी लगाउने र त्यसको प्रचार प्रसार सँगसँगै पर्यटकहरूलाई ल्याउनु त्यहाँ पुर्याउनका निम्ति विभिन्न गन्तव्य स्थलहरूको मा जानका निम्ति हामीले टुर गाइडहरू तयार गर्ने कुरा पनि हाम्रो योजना रहेको छ। जसरी हामीले ऱ्याफ्टिङ महाकाली नदीको बहुउपयोगको कुरा गरेका थियौँ, त्यहाँ ऱ्याफ्टिङको सफल परीक्षण गरेको छ र ऱ्याफ्टिङ सञ्चालन गर्नेका निम्ति युवाहरूलाई प्रशिक्षण दिएको अवस्था छ, त्यसलाई व्यवसायीकरण गर्ने कुरा थियो। यो कुरातिर हामीले अगाडि बढेको सन्दर्भ छ। हामी लामो समयसम्म भीमदत्त नगरवासीहरू मात्र होइन अरू पालिकाहरूमा समेत अन्तिम संस्कार गर्नका निम्ति आउनुपर्ने अवस्था थियो। मुक्तिधामको त्यहाँ थिएन अवस्था, त्यसलाई मुक्तिधाम भनौँ वा अन्तिम संस्कार गर्ने स्थलका रूपमा भनौँ, त्यो थिएन। र हामी आउँदै गर्दा नयाँ जनप्रतिनिधिका रूपमा नगरपालिकामा सिम्बोलिक रूपले एउटा उसको परालको पुत्ला राखेर एउटा कोठामा बन्द राखेको अवस्था थियो। हामीले तत्कालै त्यो उहाँसँग छलफल गरेर हामीले त्यहाँ सहरी विकास मन्त्रालयसँग छलफल गऱ्यौँ, सहरी विकास विभागसँग कुराकानी गरेर त्यहाँ हामीले रकमको विनियोजित गर्न लगायौँ र अहिले त्यो अन्तिम संस्कार गर्ने स्थल तयार भएको अवस्था छ। र महाकाली क्षेत्रमा गड्डाचौकी नाका भएर खास गरी शारदा ब्यारेज भएर आउने जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू छन् या अरू विदेशी नागरिकहरू हाम्रो पालिकामा आउने छन्, उहाँले नेपाल यहाँको पहिचानका निम्ति राष्ट्रिय झन्डा, राष्ट्रिय गौरवको हामी 77 जिल्ला भएको हुनाले 77 जिल्लालाई प्रतिनिधित्व गर्ने गरी 77 फिट लामो अग्लो स्तम्भमा झन्डा राख्ने कामहरू गर्छौँ, झन्डामा पार्क बनाउने कामहरू हामी त्यहाँ गरेका छौँ। पर्यटक सूचना केन्द्र कसरी बनाउन सकिन्छ यसमा हामी साझेदारी गरिरहेका छौँ र थुप्रै क्षेत्रमा हामीले डिपिआरहरू तयार गर्ने, त्यसको गुरु योजना बनाउने, गुरु योजना बनाएर काम अगाडि बढाउने हाम्रो कुरा छ। जसरी महाकाली अस्पतालको सुरुमा नै हामीले गुरु योजना बनायौँ, जग्गाको सही सदुपयोग गर्ने कुरा, या भीमदत्त नगरपालिकाभित्रै पनि हाम्रो यो परिसरभित्रै यसको गुरु योजना बनाएर अब बन्ने संरचना गुरु योजना अनुसार बनाउँ, दीर्घकालीन दिगो बनाउँ भन्ने कुरा हाम्रो छ। भवन संहिता लागू गर्ने कुरा त्यत्तिकै हामीले महत्त्वपूर्ण साथ अगाडि बढाएको कुरा छ। अहिले हाम्रो भवनमा पनि के छ त, मैले सफ्टवेयरकै कुरा गर्दै थिएँ कि अहिले हाम्रो जति पनि नक्सा पासहरू गर्नका निम्ति ढड्डा लिएर कागज बोकेर आउनुपर्छ, त्यो नआउन् भन्ने हिसाबले हामीले सबै सेवा सहजै ढङ्गले घर घरमै पुर्याउनुपर्छ भन्ने हिसाबले अहिले सफ्टवेयर प्रणाली डिजिटलाइजेसन गर्ने कुराको लागि गइरहेका छौँ भने अब हाम्रो प्रत्येक जति पनि भीमदत्त नगरवासीहरूका आफ्ना घरहरू छन् सबैलाई घर नम्बर प्रणाली हामी लागू गर्दैछौँ। त्यसलाई डिजिटलाइजेसन गर्ने कुरातिर हामी अगाडि बढिरहेका सन्दर्भ छ। स्वयं सञ्चारसँग हाम्रो सहकार्य छ। भीमदत्तका सन्दर्भमा हामीले टेलिभिजन कार्यक्रम होस् या एफएम कार्यक्रम होस् या पत्र सबैसँग हामी साझेदारी गरिरहेको सन्दर्भ छ र स्वयं भीमदत्त नगरपालिकाले आफ्नै अनलाइन सञ्चालन गरेको सन्दर्भ पनि छ। त्यस कारण सूचना र प्रविधितिर पनि त्यत्तिकै हामीले जोड दिइरहेका छौँ। गड्डा चौकी नाकामा डिजिटलाइजेसन गर्ने हिसाबले डिजिटल राख्ने कुराहरू होस् या बस पार्कमा राख्ने कुरा होस् या हामी मदन चौकमा त्यो कुराकानी गरिरहेका छौँ। नेपाल माताको 75 फिट अग्लो मूर्ति बन्दै गर्दा भगमुखी धाममा 1 करोडको हामीले वचनबद्धता व्यक्त गऱ्यौँ र त्यसमा 50 लाख हामीले हस्तान्तरण गरिसकेका छौँ र अरू दिनका निम्ति बजेट व्यवस्थापन गर्ने हामी प्रतिबद्ध छौँ। त्यहाँ हामी त्यसरी अगाडि बढिरहेको सन्दर्भ छ। त्यसै गरेर तपाईँको त्यसमा खानेपानीको कुरा, सिँचाइको कुरा, सँगसँगै सडक पूर्वाधारको कुरा र सँगसँगै भौतिक पूर्वाधारका निम्ति विद्यालयहरूमा पूर्वाधारका कुराहरू छन्। विद्यालयलाई पूर्वाधारका हिसाबले पनि त्यहाँ लगानी लगाउने कुरा थियो अनि स्वास्थ्यको हिसाबले पनि मैले अघि कुरा यहाँहरूको बिचमा गरेँ। त्यसैले जनतालाई आवश्यक पर्ने पूर्वाधारका कामहरूमा हामी सबै क्षेत्रमा सन्तुलित ढङ्गले कामहरू अगाडि बढाएको छ। कतिपय ठाउँमा सिँचाइ कुलो बनाउने कुरा पनि हामीले थालनी गरेको सन्दर्भ छ। पहिलो लहर आउँदाखेरि हामीसँग अनुभव थिएन।
त्यति बेला भयभीत अवस्था, त्रसित अवस्थामा मानव जीवन अगाडि बढिरहेको थियो। हामीले पनि विश्व परिवेशमा त्यसलाई कसरी व्यवस्थापन गरिरहेका छौँ त्यसलाई नजिकबाट हेरिरहेका थियौँ। हामीले त्यसको व्यवस्थापन गर्नुभन्दा सबैभन्दा पहिला कुरा स्वास्थ्य जनचेतनाको कार्यक्रम गराउनु पर्ने थियो र यो सहजै सम्पर्कमा आएपछि सर्ने भएको हुनाले हामीले भौतिक दूरी, शारीरिक दूरी बनाउने कुरामा जोड दियौँ र हामीले गड्डा चौकी नाकालाई व्यवस्थित गर्ने कुरा गऱ्यौँ। जो खुला सिमानालाई चाहिँ पनि व्यवस्थित गर्ने, त्यसमा चाहिँ हाम्रो सुरक्षा निकाय परिचालित गर्ने, गड्डा चौकी नाकामा जति पनि प्रवेश गर्नुहुन्छ गड्डा चौकी नाका भएर उहाँहरूको सबैको तथ्याङ्क सङ्कलन गर्ने र त्यहाँ परीक्षण गर्ने र कुनै शङ्का लाग्यो भने उपचारका निम्ति पठाउने र यदि होइन शङ्का छैन भने पनि सुरक्षित यातायातको साधनबाट सम्बन्धित पालिकामा पठाउने र भीमदत्त नगरवासीहरू छन् भने क्वारेन्टिन व्यवस्थापन गरेर हामीले त्यसरी अगाडि बढाएको सन्दर्भ थियो। र पछिल्लो दोस्रो लहर चाहिँ यो भयावह अवस्थामा आयो र भीमदत्त नगरपालिकामा सबैभन्दा बढी क्षति भएको सन्दर्भ छ। र त्यसका निम्ति फेरि गड्डा चौकीमा हामीले होल्डिङ क्वारेन्टाइन होल्डिङ सेन्टर अस्थायी रूपमा पनि त्यसको स्थापना गऱ्यौँ। त्यहाँ हामीले परीक्षण गर्ने कुराहरू गऱ्यौँ। त्यहाँ हाम्रो हेल्थ डेस्क थियो, त्यहाँ चाहिँ स्वास्थ्यकर्मी परिचालित गऱ्यौँ र स्वास्थ्य सामग्रीहरू त्यहाँ उपलब्ध गऱ्यौँ। हामी गड्डा चौकी नाकाबाटै सुरु गऱ्यौँ। त्यसपछि हामीले आइसोलेसनको निर्माण गर्ने कुरा, होम आइसोलेसनको निर्माण गर्ने कुरादेखि लिएर स्वास्थ्य सेवालाई दिनका निम्ति प्रत्येक स्वास्थ्य केन्द्रहरूलाई व्यवस्थित गऱ्यौँ र स्वास्थ्य केन्द्र मार्फत स्वास्थ्य कर्मीहरू परिचालित गऱ्यौँ। र परिचालित गर्ने सँगसँगै हामीले महाकाली अस्पतालसँग साझेदारी गरेर हामीले त्यसको उपचारको कामलाई व्यवस्थित गर्नुपर्ने थियो। पहिला त परीक्षण नै गर्नका निम्ति समस्या थियो। जसरी स्वाब सङ्कलन गरेर हामी धनगढी वा नेपालगञ्ज पठाउनु पर्ने परिस्थिति हो, लामो समयसम्म कुर्नुपर्ने परिस्थिति हो। यो कुरालाई मध्यनजर गरेर PCR machine खरिद गर्ने कुरालाई हामीले बढी जोड दियौँ। जहाँ कृषि र पशुपालनको सन्दर्भमा कुराकानी गर्नु हो, हामीले सुरुदेखि नै यसलाई एकवटा एक उत्पादनको कुरा, युवा रोजगार, युवा स्वरोजगारको कार्यक्रम, युवालाई कम्ती कृषिसँग जोडेर जाने कुराको निम्ति हामीले त्यसलाई प्राथमिकता राख्यौँ। हामी कृषक प्राविधिकहरूलाई स्वयंसेवक रूपमा परिचालित गरेका छौँ र 3 ठाउँमा हामीले सेवा केन्द्र स्थापना गरेर सेवा दिइरहेको सन्दर्भ छ। र व्यवसायकरण गर्ने हिसाबले कतिपय ठाउँमा हामीले अनुदानका कामलाई विशेषतः हामीले जोड दियौँ र अनुदानका मार्फतबाट प्रतिफलका आधारमा अब अनुदान दिने कुरा र हामी पोकेट क्षेत्रतिर गइरहेका छौँ र सङ्घ सरकार, प्रदेश सरकारबाट अगाडि बढाइएका कार्यक्रममा साझेदारी भइरहेको छ। जहाँ हाम्रो प्रधानमन्त्री धान सुपर जोनको कुरा होला या मुख्यमन्त्री केरा जोनको कुरा होला, यस्ता कार्यक्रमहरू पनि हाम्रो साझेदारी सहकार्य भइरहेको छ।
भीमदत्त नगरपालिकाका सूचना प्रविधि अधिकृत विनय कलौनीले नगरपालिकाका अधिकांश कामहरू पेपरलेस भइसकेको भन्दै प्रविधिको हिसाबले नगरपालिका निकै अगाडि बढेको बताउनु भएको छ।
हजुर, भीमदत्त नगरपालिकामा सूचना प्रविधिको हिसाबले धेरै नै अगाडि छ। सुदूरपश्चिम प्रदेशको रेस्पेक्टमा हेर्ने हो भने भीमदत्त नगरपालिका अन्य नगरपालिकाहरूभन्दा सूचना प्रविधिको हिसाबले निकै नै अगाडि बढेको छ। हामीले थुप्रै कामहरू गरेका छौँ र जनप्रतिनिधि आए पश्चात हाम्रो नगर प्रमुख, नगर उपप्रमुखहरू, वडा अध्यक्षहरू पनि सूचना प्रविधि मैत्री भए हुनाले हामीलाई चाहिँ सूचना प्रविधिका टुल्सहरू युज गर्न धेरै सहयोग पुर्याएको छ। भीमदत्त नगरपालिकामा प्रायःजसो सबै शाखाहरूमा चाहिँ हामीले सफ्टवेयरहरूको सञ्चालन गरेका छौँ। जस्तै भन्नुपर्दाखेरि जिन्सी शाखामा हामीले जिन्सी प्याम सफ्टवेयर सञ्चालन गरेका छौँ। त्यसै गरी प्रशासन शाखामा चाहिँ हामीले पिआई सफ्टवेयर युज गरेका छौँ। योजना शाखामा सफ्टवेयरको माध्यमबाट हामीले योजनाहरू छनौट गर्ने, योजनाहरूको कार्य प्रगति कस्तो छ के छ भन्ने कुराहरू अपडेट गर्न सफ्टवेयर प्रयोग गरेका छौँ। त्यसै गरी भवन नक्सा फाटमा हामीले चाहिँ नि घर नक्सा पासको जुन कार्य हुन्छ त्यसलाई चाहिँ डिजिटलाइज गर्न त्यहाँ पनि सफ्टवेयर युज गरेका छौँ। अनि त्यसै गरी स्वास्थ्य शाखामा, शिक्षा शाखामा पनि हामीले चाहिँ HMIS, EIMIS भन्ने सफ्टवेयरहरू हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी नगरपालिकाको सम्पूर्ण सूचनाहरू बाहिर पब्लिस गर्न वेबसाइट, सामाजिक सञ्जाल र भीमदत्तले आफ्नै एउटा अनलाइन पत्रिका भीमदत्त अनलाइन पनि सञ्चालन गरेको छ। पहिला अब विगतको कुरा हेर्ने हो भने कुनै सेवाग्राही आयो, उसको कुनै मानव घर नक्साकै कुरा पनि हेर्ने हो भने चाहिँ फाइलहरू थुपारिएर राखेको हुन्थ्यो। त्यो फाइलहरू खोज्नै टाइम लाग्ने, धुलो लागेको, मुसाले खाने, धमिरा लाग्ने यो समस्याहरू थियो भने चाहिँ अब हामीले त्यसलाई डिजिटलाइज गर्दै जाँदाखेरि एक क्लिकको माध्यमबाट सेवाग्राहीले चाहिँ सेवा पाउँछ, उसले आफ्नो फाइलहरू हेर्न पाउँछ, घर बसेरै हेर्न पाउँछ। त्यसै गरी जस्तो व्यक्तिगत घटना दर्ता कुरा गर्ने हो भने पहिला व्यक्तिगत घटना दर्ता स्वयं व्यक्ति वडा कार्यालयमा गएर त्यो ढड्डाहरू पल्टाएर उसले आफ्नो विवरणहरू इन्ट्री गर्थ्यो भने प्रतिलिपि लिन्थ्यो भने चाहिँ अहिले हामीले कम्प्युटरको माध्यमबाट कम्प्युटरमै उहाँहरूको विवरण प्रतिलिपि लिने, घटना दर्ता गर्ने, घरमै बसेर पनि उहाँले घटना दर्ता गर्न सक्छन्। त्यही भएर यो कुराहरू हेर्ने हो भने पब्लिक र कर्मचारीको हिसाबले हेर्ने हो भने चाहिँ धेरै नै सहज भएको छ प्रविधिको प्रयोगले।
जसरी भीमदत्तले यो प्रविधिको उपयोग गरेपछि जसो सेवाग्राहीहरूले त्योबाट लिने लाभ हुन्छ नि, कति लाभ प्राप्त गरे जस्तो देखिन्छ? प्रविधिमा चाहिँ नि प्रविधि मैत्री चाहिँ कति बनेका छन्? जो सेवाग्राहीको हिसाबले हेर्दाखेरि उनीहरूले प्रविधिको प्रयोग कति गरे पाइरहेको छ पछिल्लो पटक?
हजुर, हामीले अब भीमदत्त नगरपालिकाले कुनै पनि प्रविधि प्रयोग गर्ने भनेको पब्लिकको लागि नै हो। पब्लिकले यदि उसलाई सहजै ग्रहण गर्न सक्दैन भने चाहिँ त्यो सफ्टवेयरहरू, त्यो हाम्रो गरेको कार्यहरू कुनै पनि फाइदाजनक हुँदैन। त्यही भएर हामीले पब्लिकलाई नै टार्गेट बनाएर पब्लिकको सहजताको लागि नै हामीले त्यो सफ्टवेयर सञ्चालन गर्ने हो। जहाँसम्म अहिले हामीले युज गरिरहेको सफ्टवेयरहरूको कुराहरू छ, प्रविधि मैत्रीको कुराहरू छ, मैले बुझ्दाखेरि पनि सहजै स्वीकार्य भएको जस्तो हामीले देखेका छौँ। हजुर, अब भीमदत्त नगरपालिकाले आफ्नो रणनैतिक प्लानहरू बनाइरहेको छ। त्यो रणनैतिक प्लान अनुसार भविष्यमा हामीले चाहिँ नि प्रत्येक शाखाबाट हुने हाम्रा कामकाजहरूलाई चाहिँ हामी डिजिटाइजेसन गर्दै जाने, प्लस IT friendly रूपमा चाहिँ हामीले विकास गर्दै जाने। स्कुलहरू, विद्यालयहरूमा हामीले IT फ्रेन्डलीको प्रयोगले चाहिँ उहाँहरूलाई के अरे अनलाइन एजुकेसन, जस्तो अहिले कोरोना महामारीको कारणले उहाँहरूले शिक्षा पाइरहनु भएको छैन, उहाँहरू स्कुल जान पाइरहनु भएको छैन भनेपछि अहिले हामी आइटीको प्रयोगले गर्दा चाहिँ उहाँहरूलाई घरमै बसेर उहाँहरूलाई त्यो एजुकेसन प्राप्त गर्ने वातावरण हामी बनाइरहेका छौँ। वडामा हामी नमुना विद्यालयहरू निर्माण गरिरहेका छौँ। त्यसै गरी पब्लिकले चाहिँ नि सहजै इन्टरनेटको प्रयोग गर्न सकोस् भन्ने हिसाबले हामीले हालसम्म हामीले 6वटा स्थानमा फ्री वाइफाई सञ्चालन गरेका छौँ भने अब यो विगतका के अरे भविष्यमा चाहिँ हामी यसलाई बढाउँदै जानेछौँ, विभिन्न स्थानमा थप गर्दै जानेछौँ। र सफ्टवेयरहरूको हकमा हामी भविष्यमा चाहिँ प्रत्येक शाखाबाट कामकाज पब्लिकले सकेसम्म नगरपालिका धाउनु नपर्ने, वडा कार्यालय धाउनु नपर्ने किसिमले हामी यसलाई विकास गर्दै जान्छौँ।
भीमदत्त नगरपालिकामा थुप्रै पर्यटकीय सम्भावनाहरू रहेका छन्, जसको विकास र प्रवर्धनबाट आर्थिक उपार्जनसँगै रोजगारीका अवसरहरू सृजना गर्न सक्ने प्रचुर सम्भावना रहेको छ। यो सँगसँगै कृषि, वन, वातावरण र कृषिमा आधारित उद्योगको विकासका लागि पनि भीमदत्त नगरपालिकामा निकै सम्भावना रहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले भीमदत्त नगरपालिकाले पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि गरेका प्रयासहरू, भीमदत्त नगरपालिकाको शिक्षा, स्वास्थ्य र रोजगारीको अवस्था, भीमदत्त नगरपालिकाले कृषि र पर्यटनमा गरेका उपलब्धिका बारेमा चर्चा गर्यौँ। दर्शकवृन्द, तपाईँ कुनै सुझाव, सल्लाह, प्रतिक्रिया भए bhimduttadarpan@gmail.com मा पठाउन सक्नुहुनेछ। तपाईँहरूको सुझाव, सल्लाह र प्रतिक्रियालाई हामी सम्बन्धित निकायमा पुर्याउने र समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, आजका लागि कार्यक्रम भीमदत्त दर्पण यति नै। आगामी श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजका लागि भने कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।